पर्छ एनजिपी र उयसको। लु हेरे केटा, भएन अब हामीलाई पुरै हेप्नु थालिसक्यो यहाँनिर। ऐनाले काटेको त्यसलाई चाहिँ आफूलाई आफूलाई कुट्यो हातलाई पुरा।
त्यसलाई चाहिँ आफै हिर्काएको। हात एक दुई तिनपल्ट हिर्कायो, सब त्यसकै खुन हो यो।
हँ?
हात लगाएको छ त्यसले।
यहाँनिर तिमी कहाँको हो?
म दार्जिलिङको, दार्जिलिङ।
दार्जिलिङ कहाँ हो?
म बजारको।
बजारको। लु यहाँ हेर, यहाँनिर यस्तो गरेको छ एनजिपीमा। छोडो त भाइ।
नमस्कार, म गोपाल परियार, हाम्रो पार्टी दार्जिलिङ महकुमा समिति प्रवक्ता। आज विशेष रूपमा तपाईहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि अहिले भर्खरै मात्र फेसबुक मार्फत जान्नमा आयो कि एकजना हाम्रो दार्जिलिङ पहाडको बजारको हाम्रो एकजना चालक भाइलाई एनजिपीमा भरचुर मात्रामा कुटपिट गरिएको छ, भरचुर मात्रामा उहाँलाई हातापाई गरिएको छ र हामीलाई अहिले थाहा छैन कसले हातापाई गर्यो, कसले उहाँलाई कुटपिट गर्यो। तर हाम्रो पार्टीको पक्षबाट यो घटनालाई लिएर हामी घोर विरोध जनाउन चाहन्छौँ। जसले पनि कुटपिट गर्यो, जसले पनि हातापाई गर्यो हाम्रो पहाडको भाइलाई, उनीहरूलाई कानुनी कारवाही गरिदिने म पुलिस प्रशासन समक्ष निवेदन गर्न चाहन्छु। यो कुन चाहिँ जुरिस्डिक्सनमा पर्छ? यो जलपाइगुडी रेन्जमा पर्छ या सिलगढी पुलिस कमिसनरेट त्यो रेन्जमा पर्छ, जसको अधीनमा पर्छ त्यहाँको पुलिस प्रशासनले यी व्यक्तिहरूलाई कानुनी कारवाही गर्ने हाम्रो पार्टीको पक्षबाट म निवेदन गर्न चाहन्छु। र म तलको समतलको चालक दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जब पहाडमा आउनुहुन्छ, पहाडमा आउँदाखेरि हाम्रो पहाडको चालक दाजुभाइहरूले कहिले पनि तपाईँहरूलाई अन्याय अत्याचार गरेको छैन। तपाईँहरूलाई जहिले पनि सहयोग पुर्याउने काम गरेको छ, तपाईँहरूलाई कोअपरेट गरेको छ, सपोर्ट गरेको छ। हाम्रो पहाडको चालक दाजुभाइहरूले कहिले पनि तपाईँहरूप्रति नकारात्मक सोच राखेको छैन। हामीले त सपोर्ट गरेको छौँ। त्यही हिसाबले तपाईँहरूले पनि हामीलाई तल बचाउने काम गर्नुपर्ने हो, तपाईँहरूले हामीलाई हेल्प गर्नुपर्ने काम गर्नुपर्ने हो। तर उल्टा तपाईँहरूले हामीलाई, हाम्रो चालक भाइहरूलाई यो अन्याय अत्याचार गर्नुभएको छ र हामी यो कतै पनि सहने छैनौँ। हामी कुनै पनि हालतमा हामी सहने छैनौँ। हाम्रो पार्टीको पक्षबाट घोर विरोध गर्दछौँ जुन प्रकारले हाम्रो भाइलाई हातापाई गर्यो। र पुलिसलाई म निवेदन गर्न चाहन्छु, पुलिस प्रशासनलाई कानुनी कारवाही गरिदिने। र अर्को विषय म यहाँ हाम्रो भाइलाई तपाईँलाई अवगत गराउन चाहन्छु। हेर्नुहोस् भाइ, भोलिको दिनमा जसले पनि कुटाई खानुभएको छ, भोलिको दिनमा तपाईँलाई कुनै पनि सहयोग चाहियो, कानुनी सहयोग तपाईँलाई चाहियो भने हाम्रो पार्टीको पक्षबाट तपाईँको निम्ति हामी उभिदिएको हुनेछौँ। तपाईँ सुर्ता गर्ने काम छैन, तपाईँहरूको साथमा हाम्रो पार्टी उभिएको हुनेछ र तपाईँ सुर्ता नगर्नुहोस्। हाम्रो पार्टी, हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्ड्सज्यू, हामी सम्पूर्ण परिवार तपाईँको साथमा उभिएको हुनेछौँ। तपाईँलाई हामी एक्लो हुन दिने छैनौँ। र फेरि पनि पुलिस प्रशासनलाई म निवेदन गर्न चाहन्छु, जुन प्रकारले हाम्रो चालक भाइलाई कुटपिट गरेको छ त्यो व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कानुनी कारवाही गरिदिने भनेर निवेदन गर्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। Thank you.